लामो समयदेखि चाहिँ इरान र अमेरिकाबीच युद्ध चलिराखेको छ। यो युद्धको बीचमा चीनले इरानलाई सपोर्ट गरेको छ। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा हुनुहुन्छ। यसले अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला? राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको मुख्य उद्देश्य चाहिँ के हुन सक्ला सर?
धन्यवाद। डोनाल्ड ट्रम्प विश्वको शक्तिमान राष्ट्रको राष्ट्रपति हुनुहुन्छ र चीन पनि उदयमान शक्तिको शक्तिमान राष्ट्रको एउटा एसियामा शक्तिमान राष्ट्रको रूपमा उदय भइरहेको राष्ट्र भइसकेको कारणले गर्दाखेरिमा डोनाल्ड ट्रम्पले पनि अन्ततोगत्वा युद्ध त सधैँभरिको लागि हुँदैन, शान्ति नै हो सधैँभरिको लागि हुने, र त्यो पनि बुद्धको देशसँग जोडिएको देश होइन चीन त होइन, हाम्रो नेपाल त बुद्धको देश हो, बुद्धको देशसँग नजिकको देश छिमेकी देशमा उहाँ आउनु भएको छ। उहाँले पनि अन्ततोगत्वा शान्ति नै चाहनुभएको होला अथवा चीनको मार्फतबाट शान्ति खोज्नुभएको होला भन्ने त्यो खोजीमा उहाँ आउनुभएको होला भन्ने मेरो मनसाय त्यस्तो छ।
अब उहाँले चाहिँ इरानले नमानिसके पछाडि चाहिँ चीनसँग गुहार माग्न आउनुभएको,
त्यो पनि हुनसक्छ। अर्को कुरा के पनि हुनसक्छ भने चीन पनि उदयमान शक्ति राष्ट्र, उदयमान शक्ति राष्ट्रको चाहिँ महत्त्व अर्कै हुन्छ। एउटा सबैभन्दा उच्च स्तरको शक्ति राष्ट्र र उदयमान शक्ति राष्ट्रबीच समन्वय कायम गरेरै जानुपर्छ, विश्वमा शान्ति कायम गर्नुपर्छ। विश्वमा चाहिँ नि सधैँ युद्धले हुँदैन, युद्ध भनेको त केही क्षणभरको लागि मात्रै हो होइन, त्यो सामान्य कन्फ्रन्टेसनको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ र अन्ततोगत्वा शान्ति नै अन्तिम उद्देश्य हो। मानव जातिको अन्तिम उद्देश्य भनेको शान्ति हो, जीव जगतको अन्तिम उद्देश्य भने पनि शान्ति हो भन्ने उद्देश्यले उहाँ चीन भ्रमण गर्न आएको पनि हुनसक्छ। अर्को कुरा के पनि हुनसक्छ भने चीनको मध्यस्थता भयो भने इरानसँगको युद्धले अन्तिम रूप लिन सक्छ, जस्तो युद्धबाट रोकिएर शान्तितर्फ जान सकिन्छ भनेर उहाँले एउटा विश्वासका साथ चीनको भ्रमण गर्नुभएको पनि हुनसक्छ। अन्ततोगत्वा चीनले चाह्यो भने त्यो युद्ध रोक्न पनि सक्छ र चीनले मध्यस्थता कायम गरिदियो भनेदेखि अब इरानसँगको अहिले जुन यो युद्ध छ, अमेरिकाको युद्ध छ, त्यसले चाहिँ नि संसारभरि नै अशान्ति छाएको छ, संसारभरि नै अभाव छाएको छ, संसारभरि नै एक किसिमको चाहिँ अस्थिरता छाएको छ। त्यो स्थिरताको लागि, त्यो सहभावको लागि र शान्तिको लागि चाहिँ नि उहाँले त्यो किसिमको चाहिँ नि प्रक्रिया अपनाएको हुनसक्छ र त्यो प्रक्रियाले पूर्णता पाओस् भन्ने हाम्रो मान्यता छ।
चिनिया राष्ट्रपति सी जिनपिङ र डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटवार्ताले चाहिँ भू राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ?
अब अहिले अमेरिकाको र इरानको त्यो हर्मुज त्यो जलडमरूमा भएको त्यो एक किसिमको त्यो रोकटोकले चाहिँ के भइरहेछ भने संसारभरि नै चाहिँ यो हाम्रो यो के अरे पेट्रोलियम अभाव भइराखेको छ, ट्रान्सपोर्टेसनको अभाव भइरहेको छ, ट्रान्सपोर्टेसनको माध्यमहरू बन्द भइराखेको छ होइन, खाद्यान्नदेखि लिएर हरेक कुराहरू आपूर्तिको माध्यमहरू बन्द भइराखेको छ। त्यो माध्यम खुला हुनसाथ के हुन्छ भने संसारभरि नै एउटा सहभाव फैलिन्छ, त्यसपछि आएर सबैतिर चाहिँ नि अब त्यो अभावबाट मुक्ति पाइन्छ, त्यसपछि शान्ति पनि हुन्छ र मानव समाज अब विश्व मानव समाज चाहिँ एउटा शान्तिपूर्ण बाटोमा अगाडि जान पाउँछ। ट्रेड व्यापारको पनि चाहिँ नि सम्भावना अझै बढ्दै जान्छ, त्यो रोकिएको व्यापारहरू पनि अब खुल्लम खुल्ला भएर जान्छ। यी सबै कुराहरूले गर्दाखेरिमा चाहिँ विश्व भू राजनीतिमा चाहिँ नि यसले धेरै नै महत्त्व राख्दो रहेछ भन्ने कुरा चाहिँ अहिले युद्ध पछाडि थाहा भयो होइन। अनि त्यो विश्व भू राजनीतिलाई शान्ति कायम गर्नको लागि र समन्वय कायम गर्नको लागि पनि यो आवश्यक थियो र अन्ततोगत्वा चीनले त्यो मध्यस्थता कायम गर्छ र अनि त्यो विश्वभरि नै भू राजनीतिमा शान्ति कायम हुन्छ भन्ने कुरामा हामीले महसुस गऱ्यौँ भने त्यो फरक नपर्ला।
विकासशील राष्ट्रहरूका लागि चाहिँ यो दुई शक्ति देशहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
विकासशील राष्ट्रहरूमा धेरै कुराको अभाव हुन्छ, धेरै कुराहरू विश्वको अब उत्पादनमा भर पर्नुपर्ने हुन्छ, आफ्नै राष्ट्रको उत्पादनले त्यसलाई नपुग्ने हुन्छ। विश्व विकास हुनको लागि त अरू विकासशील राष्ट्रहरूलाई त धेरै चिजको आवश्यकता पर्छ नि, निर्माण सामग्रीको आवश्यकता पर्छ, खाद्यान्नको आवश्यकता पर्छ होइन, पेट्रोलियम आपूर्तिको आवश्यकता पर्छ, विभिन्न कुराको आवश्यकता पूर्ति गर्नको लागि यस्तो किसिमको ट्रान्सपोर्टेसनको वेहरू, बाटोहरू, माध्यमहरू चाहिँ खुल्लम खुल्ला हुनुपर्छ। त्यसपछि चाहिँ नि सस्तो सुलभ रूपमा संसारभरिका सामानहरू चाहिँ आयात गरेर निर्यात गरेर, अब निर्यात गरेर कमाउन सकिन्छ, आयात गरेर निर्माण सम्पन्न गर्न सकिन्छ। त्यसकारणले यो विश्व भू राजनीतिमा चाहिँ नि विकासशील राष्ट्रहरूलाई चाहिँ नि शक्तिशाली राष्ट्रहरूले चाहिँ नि यो समन्वय कायम गरिदिनुपर्छ र सहजता कायम गरिदिनुपर्छ भन्ने हामीले मान्यता राख्नुपर्छ।
अहिले जुन अन्तर्राष्ट्रिय युद्ध भइराखेको छ इरान र अमेरिका बिचको युद्ध, अब चाहिँ डोनाल्ड ट्रम्प र सी जिनपिङको बिचको भेटवार्तापछि चाहिँ यो युद्ध अन्त्य हुन्छ भन्ने आशा गर्न सकिन्छ?
यो युद्धको अन्त्य हुनुपर्छ। अन्ततोगत्वा युद्ध समाधान होइन, शान्ति समाधान हो। त्यस कारणले युद्धको अन्त्य त हुनैपर्छ। आज नभए भोलि हुनुपर्छ, भोलि नभए पर्सि हुनुपर्छ। जति सक्दो छिटो युद्ध समाधान भइसकेपछि पनि, शान्ति कायम भइसकेपछि नै विश्वमा चाहिँ अमन चयन कायम हुन्छ। त्यस कारणले गर्दाखेरिमा युद्धको अन्ततोगत्वा युद्ध त अन्त्य हुनैपर्छ, हुनु नै पर्छ। त्यस कारणले यही माध्यमबाट युद्धको अन्त्य होस् भन्ने चाहना हामीले राख्नुपर्छ। र हामी त बुद्धको देशमा जन्मिएको मान्छे, हामी त शान्तिगामी हौँ, होइन, शान्तिको पक्षधर हौँ। त्यस कारणले हामी युद्धको पक्षधर हुनु हुँदैन र युद्धको पक्षधर हामी कहिले पनि छैनौँ र हुने पनि छैनौँ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ नि कामना गरौँ कि यही चीनको भ्रमणबाट चाहिँ नि अब शान्तिको तर्फमा विश्व उन्मुख होस् र विश्वमा शान्ति कायम होस्, अमन चयन कायम होस्। हामी बुद्ध भूमिमा जन्मिएको मान्छेहरूले चाहिँ नि यो प्रार्थना गरौँ, बुद्धको लागि प्रार्थना गरौँ, शान्तिको लागि प्रार्थना गरौँ, विश्व अमन चयनको लागि प्रार्थना गरौँ।
हस्, समयको लागि धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।